काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि अहिले वज्रपात आइपरेको छ। न्यू रोड लगायतका क्षेत्रहरूको पार्किङका लागि भनेर बनाइएको भ्यू टावरमा बिजुलीको लाइन काटिएको छ। काठमाडौँ महानगरपालिकाले निर्माण गरिरहेको भ्यू टावरमा विद्युत प्राधिकरणले बिजुली काटेको छ। राजधानीको रत्नपार्क स्थित प्राधिकरणसँगै जोडिएको निर्माणाधीन भ्यू टावरमा बिजुली काटिएको हो। भ्यू टावर निर्माणमा कार्यरत मजदुरहरूका अनुसार विगत 15 दिनदेखि त्यहाँ बिजुली काटिएको हो। पार्किङमा समेत बत्ती नहुँदा मोबाइलको बत्ती बालेर निस्कनु पर्ने अवस्था रहेको उनीहरूले गुनासो गरेका छन्। भवन रेखदेख गर्न बसेका कर्मचारीहरूले पानी र बिजुली नहुँदा सास्ती खेपिरहनु परेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले निर्माण गरिरहेको भ्यू टावर बिजुलीको लाइन किन काटिएको हो भन्ने कुरा अहिलेसम्म खुलेको छैन। निर्माणाधीन रहेको भ्यू टावरमा लाइन काटिए तापनि अहिलेसम्म काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यस विषयमा कुनै प्रतिक्रिया भने दिएका छैनन्। आफूले गरेका काममा कसैले अवरोध गर्न खोज्ने बित्तिकै मेयर बालेन शाहले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस मार्फत उक्त विषयको खण्डन गर्ने गरेका छन्। तर भ्यू टावरमा बिजुलीको लाइन काटिएको विषयमा भने मेयर शाह अहिलेसम्म चुप लागेर नै बसेका छन्। तर ढिलो चाँडो मेयर शाहले यस विषयमा केही जवाफ दिने कुरामा भने दुई मत छैन।
हाम्रो काठमाडौँ महानगरपालिकाको पहिला भूतपूर्व मेयर सानो बाबु नानीहरूले पनि चिन्न पाउनुहुन्छ होला आज।